अन्दाजी बेलुका 5 बजेको समयमा धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख हर्क साम्पाङको निर्देशनमा धरान उपमहानगरपालिकाका कर्मचारी र नगर प्रहरीले इटहरी उपमहानगरपालिकाको क्षेत्र अधिकार भित्र पर्ने सदियौंदेखि हामीले भोगिरहेको भूभागमा।
सिमानाको विषयमा धरानका मेयर हर्क साम्पाङ र इटहरीका मेयर हेमकर्ण पौडेल बीचको द्वन्द्व अझै चर्किँदै गइरहेको छ। हर्क साम्पाङले धरान उपमहानगरपालिकाको सिमाना प्रारम्भ भनेर धरान र तरहराको बीच जंगलको पानीपियामा बोर्ड राखेका थिए। उक्त बोर्ड राखेको केही घण्टामै इटहरी युवा संघ आएर उखेलेर फालेको थियो। त्यसपछि मेयरद्वय हर्क र हेमकर्ण बीचको अप्रत्यक्ष रूपमा भनाभन चलिरहेको छ। त्यसैबीचमा आज हर्क साम्पाङले पत्रकारहरू बीच औपचारिक रूपमै प्रेस विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा यस्तो लेखिएको छ। संघीय नापी विभागबाट जारी गरिएको धरान उपमहानगरपालिकाको आधिकारिक साथ सिमाना खोज्नु र आफ्नो क्षेत्राधिकार यकिन गर्नु हाम्रो कर्तव्य हो। मिति 2080 1 महिना 10 गते नगर प्रहरी र प्राविधिक टोलीलाई खटाएर धरानको दक्षिणमा रहेको पानीपिया सिमानामा सीमा प्रारम्भ बोर्ड लगाएको केही घण्टापछि युवा संघ इटहरीले झण्डासहित आएर हामीले लगाएको उक्त बोर्ड उखेलेर लगेको घटनाप्रति सम्पूर्ण न्यायप्रेमी र विधिको शासन पक्षधरहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले लगाएको आधिकारिक साथ सिमानाहरू भत्काउने र अराजक मच्याउने छुट कोही कसैलाई छैन र हुनु हुँदैन। त्यसो भएको हुँदा कसुरवार पक्षलाई कानुनी कारबाहीको माग गर्दछु र उखेली लगिएको उक्त बोर्ड यथास्थानमा पहिलेकै अवस्थामा जस्ताको तस्तै लगाइदिन सम्बन्धित पालिका र सम्बन्धित निकायहरूमा माग गर्दछु। हर्कराज राई, नगर प्रमुख, धरान।
सम्पूर्णलाई नमस्कार मित्रहरू। धरानले आफ्नो सात सिमानालाई चाहिँ सुनिश्चित गर्ने, सात सिमानालाई चाहिँ हैन चाहिँ नि सुनिश्चित गर्दै बोर्डहरू लगाउने एउटा अभियान चलाइरहेको छ। जस अन्तर्गत हिजो चाहिँ नै धरान उपमहानगरपालिका र इटहरी नगरपालिका बीच, यो इटहरी उपमहानगरपालिका बीचमा चाहिँ पर्ने सीमामा हाम्रोपट्टि पर्ने गरी मैले एउटा बोर्ड लाउन लगाएको थिएँ, जसलाई चाहिँ राति युवा सङ्घ इटहरी भन्ने समूहका साथीहरूले अब झन्डै लिएर आउनु भएको थियो। उहाँले झन्डा नल्याइ आउँदा पनि हुन्थ्यो होइन, झन्डै लिएर चाहिँ आएर उहाँहरूले उखेलेर लाँदै गरेको भन्ने भिडियो मैले देखेँ र उहाँहरूले चाहिँ नि दुई चारवटा मिथ्या आरोपहरू पनि त्यहाँ लाउँदै गरेको मैले देखिरहेको थिएँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले यो मार्फत कुरा के हो त भन्ने अलिकति दर्शाउन चाहेको छु। मित्रहरू, हामी धरान भनेको चाहिँ यो अहिले यो त्यति राम्रो पोइन्टर भएन, एउटा सानो चाहिँ नि उसले म पोइन्ट गर्दैछु, देख्दै हुनुहुन्छ। धरान भनेको चाहिँ हाम्रो अहिले हाम्रो यो एरिया है, यो एरिया, यो चाहिँ नि यो सर्दु खोला, यो सेउती खोला, यति एरिया अनि केही अरू पाकतिर भन्ने मात्रै मान्छेले चाहिँ प्राय प्राय चाहिँ नि होइन त्यो किसिमले चाहिँ बुझिएको रहेछौँ हामीले। तर वास्तवमा त्यो गलत हो। धरानको एरिया भनेको चाहिँ यो यो जुन छ यो बाउन्डरी होइन, यो जुन देख्दै हुनुहुन्छ यो डट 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 भएको बाउन्डरी, यो चाहिँ नि यो हरियो मलाई उसलाई पछ्याउनुहोस्, यो यसरी चाहिँ नि यो बाउन्डरी, यो हरियो यो सिन्कालाई पछ्याउनुहोस् है, यसरी चाहिँ यो बाउन्डरी होइन, यसरी यो बाउन्डरी चाहिँ भएको एरिया यो चाहिँ नि यो चाहिँ हो हाम्रो खासमा चाहिँ नि सीमाङ्कन होइन। यहाँसम्म चाहिँ धरान छ। भेडेटार पनि तपाईँको चाहिँ नि बाटोदेखि यता, त्यो राजारानी जाने बाटोदेखि यतातिर चाहिँ नि भेडेटार पनि हाम्रो पर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सीमाङ्कन जुन छ यो सीमाङ्कन अनुसारको साथलाई चाहिँ मैले सुनिश्चित गर्नुपर्छ। नगर प्रमुखको हैसियतले मैले खालि चाहिँ नि अरू अरू कुरा मात्रै गरेर हुँदैन, हाम्रो सात सिमाना कहाँ हो त भन्ने कुरा पनि यकिन गर्नुपर्छ। त्यो पनि मेरो दायित्वभित्र पर्दछ र त्यही दायित्व वहन गर्दै मैले हिजो नगर प्रहरीको टोली र केही इन्जिनियरका टोलीलाई होइन मैले चाहिँ नि यो इलाकामा पठाएको थिएँ। यहाँहरूले यो सिन्कालाई हेर्नुहोला, उहाँहरूले भन्दै हुनुहुन्छ सेउती खोला भनेको यो खोला हो, यो यहाँनिर छ सेउती, यो सिन्कालाई पछ्याउनु होला, यो सिन्कालाई पछ्याउनु होला, यहाँनिर हो सेउती। यो सेउतीदेखि उता पूर्व सबै इटारी भन्नुहुन्छ, त्यो होइन खासमा, यो सेउतीदेखि उता होइन है। यो जङ्गल यो जुन छ हैन। यो जंगल सेउतीदेखि पारिपट्टिको जंगल यो भाग पनि हाम्रो भाग पर्छ र यो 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 चाहिँ नै तपाईको कोशी राजमार्ग पर्छ हैन, जुन राजमार्ग चाहिँ अहिले बन्दैछ। र यो राजमार्गदेखि पानी पिया यो ठाउँमा मैले बोर्ड लाउन लाएको थिएँ, सिन्का हेर्नु होला, यो ठाउँमा बोर्ड लाउन लाएको थिएँ है हाम्रो एरियाभित्र। र यसको दाहिनेपट्टिको भाग यो भाग चाहिँ तपाईँको चाहिँ इटहरी पर्छ, उताबाट आउँदै गर्दाखेरि हैन इटहरी पर्छ। इटहरीबाट धरानतिर आउँदै गर्दाखेरि यहाँदेखि यहाँसम्मको भागमा हैन दाहिनेपट्टि चाहिँ इटहरी पर्छ, यहाँदेखि देब्रेपट्टि सबै धरान पर्छ। त्यसले गर्दा मैले यहाँनिर एउटा बोर्ड लाउन लागेको थिएँ जुन चाहिँ हाम्रो सीमाभित्रको चाहिँ नै कुरा हो। यसलाई समन्वय गर्यो गरेन के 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 भन्छ, समन्वय किन गरिराख्नु आफ्नो चाहिँ नै हैन आफ्नो नक्साभित्रको भूमिलाई चाहिँ यति हाम्रो है भनेर चाहिँ मैले चाहिँ नै उ गर्दाखेरि त्यसमा चाहिँ नै त्यो बेसरी त्यो चाहिँ नै थुप्रो उ गरी हिँड्नुपर्ने, सोधी हिँड्नुपर्ने, खोजी हिँड्नुपर्ने कुरा छँदै छैन। आफ्नो है अधिकारलाई मैले सुनिश्चित गरे हौँ। र यहाँनिर चाहिँ हामीले बोर्ड लाउनु लाउँदा यो सिन्का हेर्नु होला, यहाँनिर बोर्ड लाउनु लाउँदाखेरि चाहिँ इटहरीका चाहिँ युवा सङ्घले विरोध गर्नुभयो र बोर्ड पनि निकाल्नुभयो। उहाँहरूले त्यसरी बोर्ड ननिकाल्नु पर्ने थियो हैन। यसको बारेमा पनि म अब बुझ्दैछु, खोज्दैछु। र यो चाहिँ तपाईँको बोर्ड यहाँबाट निकालेर लानु उहाँहरूले नमिल्ने कुरा थियो। र यो कुरा चाहिँ अब धरानमा पनि होला युवा सङ्घ है। अब धरानको युवा सङ्घले चाहिँ के भन्छ त है, हाम्रो सिमाना के अरे हामीले चाहिँ सात सिमाना सुनिश्चित गर्नुपर्छ कि पर्दैन हैन? यो त राज्यले पनि गर्नुपर्ने हो, त्यो के अरे तपाईँको देशैले सबैतिर हामीले चाहिँ गर्नुपर्ने हो। हाम्रो कहाँ के छ, अब म धरानको चाहिँ सरकार प्रमुख, त्यसले गर्दाखेरि धरानको सीमा म खोज्छु भने अब नेपालको सरकारले हैन नेपालभरिकै सिमाना खोज्नुपर्छ भन्छु म चाहिँ। र कहीँ कतै त्यस्तो विवादहरू हुनुहुन्न। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएको कारणले गर्दाखेरि मेरो कर्तव्य हो यो सिमानाहरू हैन सुरक्षा गर्नु है, तपाईँको चाहिँ जनधनको क्षति नहोस् भन्नु है, जनधनको चाहिँ सेवा सुविधा र चाहिँ पाउनुपर्ने अधिकारहरू हाम्रो स्रोत साधन समय र अधिकारले भ्याएसम्म जनतालाई सुनिश्चित गर्नु भनेको मेरो अधिकारको कुरा। यो जंगल सबै हाम्रो पर्छ यो सिमानाले देखाउँदाखेरि, त्यसले गर्दाखेरि। तर यसमा पनि अब सबै यसो उपभोक्ता के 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 भन्नेहरू यतैको छन्। यो कुरामा चाहिँ नि अब एउटा डिबेट सुरु भएको छ। यो तर जति नै डिबेट भए पनि धरान यति हो, यो कुरामा चाहिँ नि म हैन मेरो अडान भनेको तपाईँको चाहिँ नि छँदै नै छ, चट्टानी अडान छँदैछ। त्यसले गर्दाखेरि यसमा अन्यथा मान्नुपर्ने कुरा केही पनि छैन मित्रहरू। झोलझाल गरेर फोहोरी राजनीति नगरौँ, आफ्नो सीमा सात सीमाना कहाँ हो त्यहाँ बसौँ हैन। धरान चाहिँ भनेको खालि यो सेउती र सौर्दु बीचको यो सानो चाहिँ नि यस्तो एरिया है, रेलवेदेखि यति चाहिँ नि हैन तपाईँको उता बगरकोटदेखि वरतिर भन्ने खालको बुझाइ, त्यो आफैमा गलत बुझाइ र संकीर्ण बुझाइ चाहिँ त्यो तथ्यगत होइन, गलत, सर्वथा गलत बुझाइ हो। यो कुरा बुझ्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।